त तपाईँ सुपरभाइजर हुनुहुँदो रहेछ यहाँको।
हजुर हजुर,
यो क्याम्प कति लामो समयसँग बसेर उठाउँदै हुनुहुन्छ आज?
यो फेब्रुअरी 17 देखि बसेको छ।
हजुर
आज अब जुनको 7 तारिक भइगयो, लगभग 4 महिना भयो भनौँ न सर।
हजुर। ए 4 महिना।
हजुर,
यहाँको यो क्याम्पमा बसेर चाहिँ कहाँनिर काम गर्नुभयो तपाईँहरूले? हजुर
यो क्याम्पमा बसेर हामी यो यतातिर 1 नम्बर ड्याम छ हाम्रो होइन, 1 नम्बर इन्टेक, 2 नम्बर इन्टेक, अब लगभग हामी 4 5 4 नम्बर ड्यामसम्म हामी काम गऱ्यौँ यहाँबाट तल, किनभने तलको हाइकिङ रोड भएको हुनाले हामी मेटेरियल त्यहाँबाट सप्लाई गर्नु पाइएन।
हजुर हजुर। ए 4 नम्बर ड्यामसम्म। हजुर।
यहीँबाट नै यहाँबाट चाहिँ हामी चाहिँ सर्टकट यो चाहिँ 272 मिटरको यो छ हाम्रो यो यहाँबाट
ए यो हजुर।
272।
चाहिँ ठ्याक्कै तल पुगेको थियो। त्यहाँ हाम्रो 2 नम्बर ड्याम त्यहीँनिर छ।
ए
त्यहीँ पुगेपछि त्यहाँबाट चाहिँ खोलै खोलै सप्लाई गर्यो गिटी बालुवा।
यहाँबाट चाहिँ सुल्काउनुहुन्थ्यो है सबै?
हजुर, गिटी बालुवाहरू चाहिँ यसरी नै लग्यो यहाँबाट।
गिरी बलुवा।
ए हजुर हजुर। यो चाहिँ र के को सिग्नल के गर्नुभयो?
यो चाहिँ तल बढी भयो भने पनि साइन दिने हो, अब रोक भन्ने हो होइन, लु फेरि झारै भन्दा पनि फेरि दिने हो यो साइन।
घन्टी बजार हो। ए हजुर। ए हजुर।
यो चाहिँ पछि उहाँले सुधार्नुभयो। पहिला हामीले पनि यो हङकङमा पनि चलाएको थियौँ, उहाँको चाहिँ खुल्ला थियो, उठेर जान्छ भने चाहिँ यसपालि चाहिँ उहाँले बन्द गर्नुभयो, त्यो चाहिँ राम्रो भयो।
हो
ए
अब यो धेरै धेरै जाँदाखेरि तपाईँको यो पनि खेर सक्छ, कोही खियो ए हो, यो खेर जान्छ,
अनि हो नि, खिएर फेरि पनि रिपेयर मेन्टेनेन्स गर्नै पर्यो नि।
ए
तर यसले तपाईँको यति मद्दत गर्छ मान्छे।
हो, लगभग
म चाहिँ यो इन्जिनियरको यो पनि एउटा काम गर्ने तरिका है।
10-15 जनाको मान्छेको लागि चाहिँ लगभग एक घन्टामा यो त तल झऱ्यो नि त, सप्लाई भयो नि, तुरुन्तै तल झऱ्यो।
ए हो एकदमै। त्यही त, यहाँ त है माछा मार्ने ढोडिया जस्तो पो पुरा सुल्काउने।
हो, तल त फेरि गिटी चाहिँ तल पुगेर चाहिँ निकै हिट गरेर पुग्ने रहेछ क्या।
ए वेट बेसी हो स्पिडमा।
एकदम हिट भएर नि
हजुर। ए यहाँ तपाईँहरू आफैले पनि यो इन्फर्मेसन पढ्नु सक्नुहुन्छ।
यही त्यही ड्याममा
यो अमाउन्ट चाहिँ र वेलफेयरले दिएको हो, त्यसले गर्दाखेरि वेलफेयरबाट बनिएको हो। लेखेको छ गोर्खा वेलफेयर ट्रस्ट।
त्यो चाहिँ अब कलेक्सन ट्याङ्क भनिन्छ यहाँनिर सर।
हजुर
यो यहाँभित्र चाहिँ हाम्रो 2 पार्ट छ।
हजुर, कलेक्सन छ। हजुर
उताबाट आउने एक पार्ट चाहिँ हाम्रो स्यान्डपिट, जब जति पनि अब बालुवाहरू आउने चिजहरू यहाँ थिङ्रिन्छ।
हजुर
बिचमा हाम्रो ब्याफल हुन्छ। ब्याफलबाट चाहिँ अब हामीले चाहिँ काटेर चाहिँ यहाँबाट चाहिँ हाम्रो यो यहाँबाट चाहिँ फिल्टर हुन्छ यो भित्र।
हजुर।
अब त्यसपछि चाहिँ अनि पानी हाम्रो सप्लाई हुन्छ। त्यो यो चाहिँ हाम्रो भल च्याम्बर हो, त्यहाँनिर चाहिँ हाम्रो गेट भल्भहरू हुन्छ। त्यो गेट भल्भहरू चाहिँ प्रोटेक्सन गरेको त्यो चाहिँ सर। एउटा चाहिँ यो बाइफलको चाहिँ यहाँनिर हाम्रो चाहिँ यहीँ वाटर छ, यसको चाहिँ यता बाहिरपट्टि जान्छ स्यान्डपिट हो यो चाहिँ।
ए हजुर।
अनि अब हामीले चाहिँ त्यहाँनिर चाहिँ हामी अब तल नै बनाउँदैछौँ सब, यहाँ गेट भल के अरे गेट र त्यहाँ जाली, इभन त्यो जाली पनि त्यहाँ राखिदिने हो। त्यो चाहिँ अब उताबाट बन्ने सक्ने बित्तिकै ल्याएर चाहिँ अब हामी त्यहाँ राखिदिन्छौँ। बढी भएको फोहोर भएर पानी भएको चाहिँ यो वायरबाट चाहिँ जान्छ र यहाँदेखि यता चाहिँ खुल्लै नै रहन्छ, ताकि त्यहाँ अब त्यो बन्दैछ तिनै ठाउँमा हामी राख्छौँ। अब ठुल्ठुलो माटो छ त्यो भनेर त्यो ल्याएर त्यहाँनिर चाहिँ अब हामी चाहिँ त्यो गेट पनि हुन्छ, जाली पनि हुन्छ।
यस्तो ठुलो पानी बगिराखेको छ। यो पानी अब सकेपछि चाहिँ धरानमा बाँड्नु सुरु हुन्छ।
पछि त्यो बेला अझ आउँछ दाइ,
तल अझै तल पनि ठुलै छ नि होइन?
तल पनि छ, ठुलै छ नि।
यो खास त अब बर्सातको लागि नै हो होइन। यो स्टोर
तर यहाँ एउटा अचम्म चाहिँ के छ भने तपाईँको अरू ठाउँ सुके पनि हिउँदो चाहिँ यहाँ पानी ठुलो हुन्छ भन्ने,
पानी एकदम क्युट छ, मिठो छ, चिसो छ यो पानी
यहाँ चाहिँ हिउँदोमा चाहिँ यहाँ बढ्छ अरे भनेर यहाँ लोकलको भनाइ छ, अचम्मै छ यहाँ।
हो। यो
इन्ट्याक्ट।
फर्स्ट
हजुर। ल दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँको यो पनि हाम्रो पनि ब्रिटिस वेलफेयरमा पनि नयाँ सिस्टम भइहाल्छ।
ए वेलफेयरमा पनि नयाँ सिस्टम।
नयाँ सिस्टम आएको छ। अब ठुलो बल आयो भने स्वतः लान्छ, यसलाई असर पर्दैन। यहाँ जम्मा भयो उता निकाल्यो, अब सफा गर्नु मन पनि कन्ट्रोल। आज माथि चाहिँ हाम्रो त्यहाँ तल आज प्रिपरेसन बनाएको छौँ है, ड्याममा पनि प्रिपरेसन बनाएको छौँ, तर यो चाहिँ तल छ नि त, त्यसले गर्दाखेरि यो फर्स्ट स्टेज मात्रै गरेको छौँ।
हजुर।
अब हजुरले हेर्नुहोस् यो चाहिँ।
के भन्नुभयो फेरि?
यो चाहिँ हजुर पाइप क्यासिङ भनौँ न,
क्यासिङ भन्नुभयो? हजुर।
ए ए क्यासिङ मात्रै हो?
क्यासिङ गरिएको छ। यो एचडिपी क्यासिङ छ,
ए यो जिआई छ यो भित्र?
जिआई त छैन हाम्रो, त्यो भित्र अर्को पाइप छ नि त सर,
ए योभन्दा अलिक सानो होला।
अलिक सानो हाम्रो चाहिँ 125 एमएमको, यो चाहिँ 180को यो चाहिँ पाइप भयो।
ए डबल पाइपको छ यहाँभित्र।
डबल पाइप
ज्यू हजुर। अनि त्यो भित्र चाहिँ 125को पाइपमा चाहिँ हाम्रो पानी जाँदैछ, 5 इन्चीकोमा।
यो भन्छ यहाँनिर।
हो, 5 इन्चीकोमा चाहिँ हाम्रो पाइप जाँदैछ। यो अब 180को चाहिँ हाम्रो क्यासिङ पाइप हो यो चाहिँ।
डबल पाइप होइन मामा?
यो चाहिँ किनभने धेरै रकहरू भएको हुनाले अब पहिला अलिक सर्वे माथिबाट भएको हो, अब त्यो माथिबाट लाँदाखेरिमा चाहिँ पानी अलिकति सबै तान्दैन कि भन्ने किसिमको कुरो भयो।
डबल पाइप।
पछि चाहिँ डिजाइनसँग हामी सल्लाह गऱ्यौँ, अब प्रोजेक्ट म्यानेजरसँग होइन, कन्स्ट्रक्सन इन्जिनियरसँग सल्लाह गरेर चाहिँ होइन यो रकबाट लानु सकियो भने हाम्रो पानी फ्लो चाहिँ राम्रो जान्छ भनेर अब हामी हाम्रो एयर भल्भ चाहिँ त्यो डाँडामा पनि राखेका छौँ।
ए हजुर,
विचार आएर यस्तो खालको चाहिँ टेका लगाएर लगिएको छ ब्लकहरू। अब ठुलो दैवी प्रकोपै लाग्यो भने त के लाग्छ र, न त भने यता माथिबाट त केही नझर्ला भन्ने किसिमको सोचहरू लिएको छु
होइन नझर्नु पनि पर्ने हो, रक छ।
होइन, रक एकदम हार्ड छ नि, त्यसले त झर्दैन।
होइन। रकै रक भएको हुनाले
सानोतिनो ढुङ्गा झर्छ, सानोतिनो ढुङ्गाले केही गर्दैन।
हजुर। अब एकचोटि चाहिँ हामी जिआई पाइप राख्ने कि भन्ने किसिमको कुरा पनि गऱ्यौँ, तर जिआई पाइप यसरी बटार्नु नसकिने स्थिति आयो अनि एक्सपोजर हुन्छ, यो चाहिँ डढेलो लाग्छ कि भन्ने किसिमको कुराहरू पनि आयो। तर डढेलो यहाँनिर कमै आउँदैन होला भन्ने किसिमको पनि थम्याहरू भएको हुनाले चाहिँ हामी एचडिपी क्यासिङ नै गरेको चाहिँ हो। हेर्नुहोस्।
यो कसरी म चढ्नु त यार?
अनि कहाँ त्यसरी सक्छ?
ओहो ल, अब यसरी चढ्नु पर्ने स्थिति भयो।
अब यहाँ चाहिँ ढुङ्गामा कसरी लाउँदो रहेछ भन्ने कति दुःख गरिरहेछ नमाने हजुर। आजकै साथी हो हजुर हामी त।
म चाहिँ अर्कै स्टाइलले चढिदिएँ। अब यही बाटो चाहिँ 3 फिट गहिराइ गरेर यहाँबाट चाहिँ पाइप लगिएको र बाटो पनि भइराखेको छ।
नमस्कार। हेलो।
फेरि ल दर्शकहरू, तपाईँहरू देख्नुहुन्छ फेरि अर्को ड्याम नम्बर 2 मा आइपुग्यो। माथिको पानी माथि माथि पाइपबाट गइसक्यो भनेदेखि फेरि कलेक्सन भएर यहाँबाट अर्को ड्याममा यसरी पानी आइराखेको छ। त्यति नै पानी देख्न सकिन्छ। सिमिलर सेम सेम जस्तो छ नि यहाँ चाहिँ ड्याम सेम रहेछ। हजुर
हजुर हजुर। टर्म्स अनुसार चाहिँ हाम्रो अहिलेसम्म जिडब्लुटी अथवा आरडब्लुबीमा चाहिँ हाम्रो क्रसिङ भन्छौँ, यो चाहिँ हाम्रो सस्पेन्सन क्रसिङहरू भयो हुन्छ। यसमा चाहिँ हाम्रो दुईवटाको, एउटा चाहिँ अब हाम्रो 1 नम्बरबाट आएको यो भयो, 2 नम्बरको यो भयो, क्रसिङ गरिरहेको छौँ। लगभग हाम्रो चाहिँ यसको स्पान चाहिँ 25 मिटर। यो हामी ग्राभिटी फ्लोमा पहाडतिर लगभग हामी अब 200 मिटरसम्म पनि हामीले क्रसिङ गरेका छौँ। 110 होइन, अब लगभग अब यही भेडेटारमा पनि हाम्रो 200 भन्दा बढी भयो होइन सर, पहिला हजुर नै हुँदाखेरि पनि सर त्योसम्म मैले 110 मिटरसम्म स्पानको चाहिँ मैले पनि क्रसिङ गरेको छु। यो चाहिँ अब तर यत्रो ठुलो चाहिँ थिएन। अब हाम्रो चाहिँ लगभग त्यहाँ पहाडमा त 25 mm 20 mmको पाइपहरू क्रस गर्ने हो। यो चाहिँ अब हाम्रो चाहिँ अब 160को यो बाहिरको चाहिँ भित्र चाहिँ 125को डायको चाहिँ हाम्रो पानी बगिरहेछ। हजुर, अब यो चाहिँ दुईवटा यो पिलर भइगयो। यतातिर हाम्रो चाहिँ अब यो यता चाहिँ हाम्रो चाहिँ
के गर्दैछ?
तल हुन्छ सब यहाँ फिलिङ गर्नु बाँकी नै छ कि। अब यता पनि हामीले एङ्कर ब्लक बनाएको छौँ अनि यो रुप लगाएर हाम्रो चाहिँ लगभग 16 mmको रुप हो। अब यो यिनीहरू चाहिँ यो सस्पेन्डर भन्छौँ हामी, अब यो पुलकै जस्तै त हो नि सर। अब यहाँ चाहिँ बाँकी रहेको काम चाहिँ अब हाम्रो यो जुन फिनिसिङ हुँदै झर्दाखेरिमा चाहिँ अब हामी बाँकी रहेको चाहिँ यहाँबाट चाहिँ मान्छे उता नजाओस् भन्नको लागि चाहिँ हामी चाहिँ फेरि काँडे तार ऱ्यापिङ गर्छौँ अझै पनि जो ताकि मान्छेहरू उता यता नहोस् भनेर अब यहाँसम्म ऱ्यापिङ गर्छौँ, त्यहाँदेखि उता पनि आधा ऱ्यापिङ गर्छौँ।
यसलाई ऱ्यापिङ।
र यसको चाहिँ हाइट लगभग हाम्रो चाहिँ फ्रीबोर्ड भन्छौँ, यो फ्रीबोर्ड चाहिँ 2 मिटरको छ यो ढुङ्गा माथिबाट चाहिँ। यतिको चाहिँ पानी भल नआउला भन्ने थम्याइ होइन अग्लोमा, अब त्योभन्दा ठुलै आयो भने त के लाग्छ होला होइन, तर 2 मिटरभन्दा त बढी नआउला भनेर चाहिँ
यत्रो अग्लो नआउला।
आउँदैन होला, किनभने यसको बनावट हेर्दाखेरि साह्रो माथि आउँदैन।
यो हजुर
पहिला पनि गएको हेर्दाखेरि चाहिँ नआउला कि भन्ने अनुमान।
ए यो दुईवटा पायो भने।